झोर्ले जेडो आदरणीय सम्पूर्ण यस मगर संसार फोटो ग्यालरीमा आबद्ध रहनुभएका पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमाल, पहाड, तराई, मधेस, स्वदेश तथा परदेशी भूमिमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अग्रज व्यक्तित्वज्यूहरू, विभिन्न संघ संस्था र संगठनमा आबद्ध रहनुभएका र यसै कार्यक्रमका आयोजक कमिटीका होल युनिट, यसै गरेर यसै मगर संसार फोटो ग्यालरीमा रहनुभएका एडमिन अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू, उपाध्यक्ष सम्पूर्णमा म तपाईहरुका चिरपरिचित मित्र जय मगरको तर्फबाट सर्वप्रथम त दुई हातका दस लजनी नमस्ते जेडो झोरले पक्कै पनि स्वीकार दिनुहोला। यति बेला अवस्थामा को कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जो जहाँ जे जस्तो अवस्थामा भए तापनि आजको दिनसम्म सन्चै आरामै कुशलै हुनुहुन्छ होला। कुशलताको कामना पनि व्यक्त गर्न चाहन्छु भने तपाईहरुको माझमा म रोल्पाको लुङ्री गाउँपालिका 2 सिर्पदेखि हाल साउदी अरेबियादेखि यस कार्यक्रममा सहभागिता जनाएको कुरा तपाईहरुले जानकारी गराउन चाहन्छु। पक्कै पनि यस मगर संसार फोटो ग्यालरीले राखेको बक्तृत्वकला दुर्व्यसनी तथा कुलतमा फस्नुको कारण र यसबाट बच्ने उपाय को विषय वस्तुभित्र रहेर आफ्नो धारणा राख्नको लागि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। कृपया मलाई यस कार्यक्रममा आफ्नो विचार, धारणा र तर्क राख्ने अवसर दिनुभएकोमा यस कार्यक्रमका आयोजक कमिटीको होल युनिटलाई विशेष विशेष हृदयदेखि नै धन्यवादको शब्द आभार प्रकट व्यक्त गर्न चाहन्छु। र आजको विषय रहेको छ कुलत तथा दुर्व्यसनमा फस्नुको कारण। हाम्रो परम्परागतदेखि नै चलिआएको धर्म संस्कार र संस्कृतिमा मर्दा पढ्दा हरेक कामको लागि चाहिँ मदिरापान सेवन र मदिरापानको अति आवश्यक, मदिरापान जाँच रक्सी भनेको अनिवार्य रूपमा चाहिँ चाहिने भएको कारणले त्यसरी पनि छिटै दुर्व्यसनी तथा लागुमा फस्ने गरेको पाइन्छ हाम्रो समुदायका व्यक्तित्वहरू अथवा युवाहरू। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ शिक्षाको कमी, चेतनाको कमी र एउटा साथीको सङ्गतको कारणले पनि यसरी चाहिँ दुर्व्यसनीमा फसेको प्रत्यक्ष रूपमा देख्न र पाइन्छ। र अर्को कुरा यसबाट बच्नको लागि चाहिँ भरिपूर्ण मात्रामा चाहिँ शिक्षा हासिल गर्नु पर्यो र आमा बुवाहरूले चाहिँ बालबालिकाहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिनु पर्यो। आमा बुवाहरूले चाहिँ कुलत तथा दुर्व्यसनीमा फसेपछि यस्तो यस्तो हुन्छ, यस्तो यस्तो गर्न हुँदैन, यो चाहिँ गलत काम हो भनेर चाहिँ राम्रो किसिमको सल्लाह सुझाव दिनु पर्यो। र अर्को कुरा गाउँ समुदायमा रहेका, मगर समुदायमा रहेका आदरणीय अग्रज व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्था सङ्गठनमा रहेका व्यक्तित्वहरूले यस विषयमा चाहिँ रोकथाम र चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ चेतनामूलक कार्यक्रमहरू चलाउनु पर्यो। र जो जो व्यक्तिहरू यसमा लागेका छन्, यसमा फसेका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सकारात्मक सन्देश दिनु पर्यो। यसबाट बच्ने उपाय र चाहिँ यसले चाहिँ यसमा लागेपछि चाहिँ तपाईँको कस्तो किसिमको मानसिक तथा शारीरिक रूपमा चाहिँ असर पार्छ त भन्ने विषयमा चाहिँ त्यस्तो सकारात्मक सल्लाह सुझाव दिनु पर्यो। र नलागेका व्यक्तिहरूलाई पनि चाहिँ सूचना दिनु पर्यो, चेतनामूलक कार्यक्रम गरिराख्नु पर्यो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ एउटा दक्ष हुनु पर्यो। हामी पनि क्षेत्री बाहुनसँग प्रतिस्पर्धा गर्न सक्छौँ है भन्ने एउटा दक्ष हुनु पर्यो। एउटा कुरा के भन्दाखेरि चाहिँ अर्को कुरा हामी किन पछि परेका छौँ त मगर समुदायबाट भन्ने कुरामा चाहिँ एकदम गहिरो अनुसन्धान गर्नु पर्यो, गहिरेर सोच्नु पर्यो। हाम्रो अधिकार, अस्तित्व र पहिचानको लागि चाहिँ हामी किन पछि परिराखेका छौँ भन्ने कुरामा चाहिँ गहिरो अनुसन्धान गरेर चाहिँ अगाडि बढ्नुपर्ने। र वास्तविक भन्नुपर्दाखेरि चाहिँ कुलत तथा यस्तै दुर्व्यसनमा फस्नुको कारण र अशिक्षाको कारणले गर्दाखेरि हाम्रो समुदाय एकदमै पछि परेको तितो सत्य यही हो। र अर्को कुरा के भन्दाखेरि चाहिँ हाम्रो देश नेपालमा भनेको वर्षौंदेखि चाहिँ राज्य सत्ता र नेतृत्व भनेको बाहुन र क्षेत्रीयहरूले गर्दै आएको छ। अब भनेको हामीले बाहुन र क्षेत्रीयहरूलाई दुर्व्यसनी तथा कुलतमा फसाएर हामी मगर समुदायबाट हाम्रो देश नेपालको, हाम्रो मातृभूमिको नेतृत्व, राज्य सत्ता सञ्चालन भनेको अब मगर समुदायबाट हुनुपर्छ। हामी एकता हुनुपर्छ, सचेत नागरिक, सचेत युवाहरू, हामी एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। र यी बाहुन भ्रष्टाचारी, देशद्रोही, देशलाई बलात्कार गरिराखेको, देशलाई चाहिँ देशका विभिन्न सीमाहरू बेचिराखेका यस्ता किसिमका स्वार्थ लिएर चाहिँ राज्य सत्तामा पुगेका बाहुनहरूलाई चाहिँ पाखा लगाएर तपाई हामीले देशको नेतृत्व गर्नुपर्छ, देश विकास निर्माणको लागि अगाडि बढ्नुपर्छ निस्वार्थ भावनाले भन्ने मेरो विचार रहेको छ। कृपया मेरो धारणा विचार के कस्तो लाग्यो, कृपया जे जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको लागि तपाईँको महत्त्वपूर्ण कमेन्ट गर्न नभुल्नुहोला। र यति भन्दै यति बेलाको बसाइसम्म मलाई प्रत्यक्ष हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवादको शब्द आभार प्रकट व्यक्त गर्न चाहन्छु। र आदरणीय तपाईहरूका महत्त्वपूर्ण सल्लाह सुझाव तपाईहरूका लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। पक्कै पनि तपाईहरु माझमा त्यति मलाई ज्ञान त थिएन। म बोल्ने क्रममा कुनै त्रुटि कमी कमजोरी होलान्, त्यसमा चाहिँ क्षमा प्रार्थी छु, पक्कै पनि स्वीकार दिनुहोला र सुधार्ने अवसर दिनुहोला। भोलिका दिनमा यस्तै यस्तै विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागिता जनाउने कोसिस गर्ने छु भन्दै यति बेलाको बसाइमा भने तपाईँ को कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जो जहाँ जहाँ जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोला। नमस्ते, जय नेपाल, जय मातृभूमि। धन्यवाद।